तपाईँलाई जनताले किन भोट दिने?
अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमालेको बीचमा हामी संयुक्त प्रचार बनाएर, टिम बनाएर अथवा दुईटै पार्टीका बैठक बसालेर हामी प्रत्येक वडामा घर दैलो भेटघाट र कोणसभा हामीले गरिरहेका छौँ। र मेरो यो बेला मलाई भोट किन दिने भनेर भन्दा मैले दुईटा कुरा जनताका बीचमा लिएर गएको छु। एउटा के लिएर गएको छु भने हिजो नेपालगञ्ज भनेको सदियौँदेखि त्यो पहाडी समुदाय हो, मधेसी समुदाय हो, मुस्लिम समुदाय, हामीले र सदियौँदेखि मिलेर बसेको यो नेपालगञ्ज क्षेत्र हो। 62-63को आन्दोलनपछि यसलाई विभाजन गरेर मधेसी, पहाडी र मुस्लिमको बीचमा विभाजन गराएर केही राजनीतिक लाभ लिने मान्छेहरूको जन्म भयो। त्यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। अब त्यसरी होइन, हामी सबैले मिलेर नै नेपालगञ्ज बनाउनुपर्छ भन्ने मेरो एउटा यो हो भने, दोस्रो के हो भने सामाजिक सञ्जालहरूमा पैसा हुनेले मात्रै जित्छ, पैसा नहुनेले हार्छ भन्ने व्यापक एउटा पाइन्छ भने, दोस्रो के पाइन्छ भने नेताहरू भ्रष्टाचारी भए भन्ने प्रशस्त जनगुनासो सामाजिक सञ्जालमा, चिया पसलमा, चौतारीमा जहाँ जहाँ भेला हुन्छन् त्यहाँ चाहिँ यो कुरा उठान भएको पाइन्छ। मैले के भन्ने गरेको छु भने प्रत्येक मतदातालाई यो चुनाव भनेको निर्वाचन पछि सरकार बनाउने चुनाव हो र यदि हामीले इमान्दारी नागरिकहरूलाई, इमान्दार उम्मेद्वारहरूलाई हामीले जबसम्म सरकारमा पठाउँदैनौँ अथवा संसद बनाउँदैनौँ तबसम्म पैसा हुनेले मात्र जित्नेछन् र पैसा बाँड्नेछन्, होइन? त्यसले के भने चाहिँ उनीहरू बाध्य फेरि भ्रष्टाचार गर्न बाध्य हुनेछन्। त्यसकारण पैसा नहुने उम्मेद्वारलाई पनि एकपल्ट जिताउने र काम गर्नेलाई जिताउने। र योपालि मेरो नारै छ, बेमानहरूलाई हराउँ, इमान्दारलाई जिताउँ भन्ने नारा छ। र सबैलाई मैले अनुरोध गरिरहेको छु भने सामाजिक सञ्जालमा जसरी रोष प्रकट गर्नुभएको छ, अब त्यो रोष होइन, यो बेला मान्छे हेर्नुहोस्, तौलिनुहोस्। यदि कसैले भ्रष्टाचार गरेको छ भने, यदि निरक गुरुङले पनि भ्रष्टाचार गरेको छ, भोट नहाल्नुहोस् भनेको छु मैले। यदि इमान्दारपूर्वक समाज रूपान्तर गर्नको लागि, नेपालगञ्जलाई विकास निर्माण गर्नको लागि, होइन, चाहे हिजो नेपालगञ्जमा विश्वविद्यालय बनाउने आन्दोलनमा पनि म घाइते भएँ, होइन, जनआन्दोलनमा घाइते भएँ। त्यसपछि हामीले यो नेपालगञ्जलाई हामीले राजधानी बनाउनु पर्छ भनेर हामीले आन्दोलन गऱ्यौँ, होइन, कारणवश हामी त्यसमा सफल हुन सकेनौँ। र थुप्रै कुरा मैले आफ्नो यी कुराहरू लिएर जनताको बिचमा गएको छु।